17,000 17,000 के 17,000? यी भन्नेहरूलाई कठबासको लाठीले बनाएर चाहिँ धरनासो फुस्किने गरी दिउँ जस्तो त लाग्छ। तर अध्यक्ष कमरेडले कहिलेकाहीँ भन्नुहुन्छ नआत्तियो, गरिरहेछौँ गर्दैछौँ भन्ने उनीहरूले सहेको। त्यसकारण चाहिँ अझै पनि 60 काटियो र लाग्छ के भने अझै आदेश हुन्छ भने एकपटक अझै मोर्चामा जान कुनै हिचकिचा छैन, हिजो पनि लडेको। त्यसकारण मुख्य कुरा विचार हो, त्यो विचारले आज नेतृत्व गरिरहनु भएको छ, त्यसलाई हामीले साथ दिएका छौँ र अन्तिमसम्म दिन्छौँ। अरू विकल्प छैन। विकल्प खोज्नु भएको धेरै कमरेडहरूले, ती सबै विकल्पहरू अहिले नेपाली राजनीतिमा मलाई लाग्छ त्यसले काम गरेन। उहाँहरूको प्रयोग गर्नुहोस्, सम्मानै छ। तर अहिले पनि फेरि अध्यक्ष कमरेडले जे चाहिँ तपाईँको नेतृत्व गर्ने अहिलेको नयाँ एउटा तरिका अनुसार अगाडि बढ्नु भएको छ, त्यसलाई साथ दिन जरुरी छ। र अर्को हामीले बिर्सनै नहुने कुरा, हामीले समायोजन संसारको युनिक सुरुका दिनदेखि अन्तिम दिन जहाँ ब्यारेकहरूमा आगो बोलिरहेको थियो, हाम्रा असन्तुष्ट कमरेडहरू आगो बाल्न गाडी जलाउनुमा लागिरहनु भएको थियो, त्यति बेला अध्यक्ष कमरेडले हिम्मत नहारिकन हामी समायोजनमा जानुपर्छ भनेर जुन समायोजनको नेतृत्व गर्नुभयो र संसारकै युनिक एउटा समायोजन भयो। आज हाम्रा सबै साथीहरू जति जानुभएको थियो सबै आज सबै अवकाश प्राप्त हुनुहुन्छ, कोही गरिरहनु भएको छ, शान्ति सेनामा पटक पटक गइरहनु भएको छ, राम्रो भएको छ, त्यो कुनै नराम्रो भएको छैन। तर जसले बादल भन्ने मान्छेले, मलाई सम्मानै छ उहाँप्रति पनि, जहाँ गए पनि, अब हामी क्रान्ति गर्छौँ, जनमुक्ति सेना विद्रोह गरेर भनेर वक्तव्य दिने उहाँ हो, तर उहाँ एमालेमा हुनुहुन्छ। त्यही हो सत्य, सत्य त्यही हो, हामी बोलौँ त। त्यसकारण मलाई के लाग्छ भने मुख्य कुरा विचार हो, त्यो विचारको नेतृत्व अध्यक्षले गर्नुभएको छ। त्यसमा हामी फेरि नयाँ तरिकाले नेपाली कम्युनिस्ट आन्दोलन र माओवादी पार्टी नयाँ तरिकाले अगाडि बढ्दैछ, त्यसको नेतृत्व अध्यक्षले गर्नुहुन्छ, हामी साथ छौँ।
हामी न हतियार सम्पन्न थियौँ, न हामी तालिमले योग्य थियौँ। हामी केवल खाली हात जनयुद्धमा विद्रोहको झन्डा उठाएका थियौँ र जनताले युद्धले नै हामीलाई युद्ध सिकायो र हामीलाई लडाइँ सिकायो र त्यही पछ्याउँदै सिक्दै हामी अगाडि बढेका छौँ। र यो क्रममा मैले यति बेला जति बेला पश्चिम नेपालमा जनयुद्धले गुणात्मक एउटा अभियान प्रारम्भ गर्नु पर्थ्यो, त्यो प्रारम्भ हुन्छ कि हुँदैन भन्ने नेतृत्व चिन्ता गरिरहेकै बेलामा हामीले गरेको झिम्पे कारबाहीलाई म स्मरण गर्न चाहन्छु र त्यसलाई अझ विस्तार गर्दै झेलनेटा कारबाहीसम्म आइपुग्दा नेतृत्वले त्यसलाई नयाँ ढङ्गले संश्लेषण गर्नुपर्ने परिस्थिति पैदा भएको र चिराघाट हुँदै हामी लासम्म पुग्दा एउटा नयाँ उचाइमा उठेका थियौँ। दोस्रो कुरा, किलोसेरा टूको बेलामा मनोबल गिरेर एकातिर समस्या भइरहेको बेला हामी रामपुर कारवाहीबाट एउटा नयाँ जाँगर उत्साह बोक्दै फेरि हामी घरती गाउँ र तकसम्म गएका हामी यो सहयोद्धाहरू पासाङजी लगायत हामी सबै यहीँ छौँ र त्यो एउटा अभियानलाई म स्मरण गर्न चाहन्छु। र त्यसभित्र कथाहरू छन्, त्यसभित्र व्यथाहरू छन्, त्यसभित्र धेरै कुराहरू छन्। ती कुनै बेला समय मिल्यो छ भने मैले यो राजनीतिबाट रिटायर भइसकेपछि लेख्ने विचार गरेको छु। आजै लेख्दा कसैको मन दुख्न सक्छ, कसैलाई चित्त नबुझ्न सक्छ, त्यति बेला लेख्ने विचार गरेको छु।
इतिहासका निर्माता जनता भन्ने कुरा हामीले होइन, यो हाम्रा महान गुरुहरूले हामीलाई सिकाइसक्नु भएको छ र वैचारिक हिसाबले ती गुरुहरूबाट प्रेरित हुँदै नेपालको सन्दर्भमा एउटा नयाँ युगको सुरुवात कमरेड प्रचण्डको नेतृत्वमा भएकै हो र त्यसका सहभागी अथवा हामी कमसेकम उहाँसँग यो विचारसँग यो कार्यक्रमसँग एउटा तालमेल मिलाएर हिँडेका सहयोद्धा जरुर हौँ, तर विचारको हिसाबले, जनमुक्ति सेना निर्माणको हिसाबले र अझभन्दा 10 वर्षको त्यो महान जनयुद्धमा उहाँले संश्लेषण गरेको टोटल वार, हामीले बुर्जुवाहरूले संश्लेषण गर्ने गरेको जमिन, पानी र आकाशलाई टोटल वार भन्थे भने कमरेड प्रचण्डले संश्लेषण गरेको टोटल वार जनता र जनताद्वारा निर्देशित सम्पूर्ण अवयवहरूलाई केन्द्रित गर, चाहे त्यो दुश्मन होस् चाहे त्यो मित्रहरू हुन्, यी सबैलाई छुट्याएर अलग अलग ढङ्गले त्यसको नेतृत्व गर्दै त्यसलाई एकीकृत र केन्द्रीकृत एउटा क्रान्तिको रूप निर्माण गर्ने हाम्रो आदरणीय अध्यक्ष यहीँ हुनुहुन्छ। त्यसकारण त्यो वैचारिक आलोकमा हामी लडेको कुरा सत्य हो र हामी मात्रै होइन, हामीले पनि धेरै व्यक्तिगत रूपमा मैले यो गरेको हुँ भन्दा सायद मलाई लाग्छ त्यो न्याय हुँदैन, त्यो जनताप्रति हुँदैन, हाम्रो जनमुक्ति सेनाप्रति हुँदैन। र ती महान शहीदहरू जसले साँच्चै भन्दा हामी कमान्डरहरू युद्ध मोर्चामा त थियौँ, हरेक युद्ध मोर्चाको कमान हामीले गरेकै हो, तर हामीभन्दा पनि अगाडि ती शहीदहरू जसले अग्रमोर्चामा रहेर एसल्ट ग्रुपको नेतृत्व गर्दै आफ्ना छातीमा गोली थापेर नेतृत्वलाई बचाउने समग्र ती योद्धाहरूप्रति हामीले सम्मान गर्ने हो। तर त्यसो भनिरहँदा, त्यो भनिरहँदा हामीले एउटा कुराको हेक्का राख्नै पर्छ, किनभने यो वैचारिक युद्ध थियो, यो कुनै वीरले लडेको युद्ध होइन, कुनै व्यक्तिले लडेको युद्ध होइन, कोही व्यक्ति त्यति अब्बल भएर यो युद्धको नेतृत्व गरेको पनि होइन। यो इतिहासको एउटा आवश्यकता थियो र त्यो इतिहासलाई संश्लेषण गर्नु थियो। त्यो संश्लेषण कमरेड प्रचण्डले गर्नुभएको मुख्य कुरा यही हो। प्रचण्डले गरेको त्यो संश्लेषणलाई कार्यान्वयन गर्ने हामी मात्रै थिएनौँ, हो हामी केही नजिक थियौँ, त्यो कुरा सत्य हो, तर त्यो भूमिकामा आम जनता थिए, अन्तर्राष्ट्र थियो, भाइचारा थिए, यहाँका विभिन्न दलहरू थिए, कसैको विरोध थियो, कसैको विरोध थियो, कसैको समर्थन थियो। विरोधीहरू लड्न आए, हामी लड्यौँ। तर हामीलाई के लाग्छ भने हामीले ती संश्लेषणहरू नगरेको भए सायद आज हामी यहाँ यो रूपमा उपस्थित हुन पाउँथ्यौँ कि पाउँदैनथ्यौँ, किनभने कम्युनिस्ट आन्दोलनका इतिहासहरू विभिन्न ढङ्गले कोरिएका छन्। हाम्रा छिमेकी देशहरू यहीँ हेर्नुहोस्, मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया, लाखौँ कम्युनिस्टहरू मारिए, नामो निशान छैन, झन्डा पनि आज उठाउन गाह्रो छ। तर कमरेड प्रचण्डले यसलाई कहाँ जोगाउनु पर्छ, कहाँ अगाडि बढाउनु पर्छ, कहाँ अलिकति खैँचिनुपर्छ, यी सबै कुराहरूलाई विचारको आलोकमा यहाँसम्म पुर्याउनु भएको हो। यसमा काहीँ कतै हामीलाई छैन, कुनै हामीले कमेन्ट गर्नुपर्ने विषय छैन। तर एउटा कुरा अन्तिममा म के भन्न चाहन्छु भने, लामो कुरा नगरी हामीले साँच्चै यो देशमा भएका सबै आन्दोलनको 2057 सालको दोस्रो राष्ट्रिय सम्मेलनमा ती आन्दोलनहरूको सही संश्लेषण अध्यक्षको त्यो डकुमेन्ट जसले त्यो राष्ट्रिय, अन्तर्राष्ट्रिय र भावी पिँढीहरूले पनि पढ्न जरुरी छ, त्यो डकुमेन्टले नेपाली कम्युनिस्ट आन्दोलनलाई 7 सालदेखि 10 सालका किसान आन्दोलन हुँदै सबै आन्दोलनहरूको केन्द्रीकृत र एउटा त्यस्तो संश्लेषण जसले झापा आन्दोलन पनि हाम्रो आन्दोलन हो र हिजो चिहानमा रहेका सबै ती आन्दोलनहरूलाई खोतलेर एउटा एकीकृत आन्दोलनको रूप निर्माण गर्नुभयो। र मलाई लाग्छ वैचारिक हिसाबले ती सहयोद्धाहरू आज हामीसँग हुनुहुन्न पार्टीमा, कैयौँ विभिन्न पार्टी निर्माण गर्नुभएको छ। अरू हामीले देखेका छौँ ती हिजोका जनयुद्धका त्यति बेलाका वैचारिक नेतृत्वहरू र ठुला नाम भएका हाम्रा साथीहरू अहिले हामीसँग हुनुहुन्न। तर फेरि यो आन्दोलनलाई हामीले कुनै पनि तरिकाले मर्न दिनु हुँदैन भनेर आज अध्यक्षले नै त्यसको नेतृत्व गर्नुभएको छ। र हामीले ती बडे बडे नेताहरूलाई सम्झिएका मात्रै छौँ, सम्झिन्छौँ, सम्मान पनि गर्छौँ, तर त्यहाँबाट पार लाइँदैन भन्ने कुरामा हामी ढुक्क थियौँ। लागेन पनि, मैले कसैको आलोचना गर्न खोजेको होइन, लागेन र भोलि पनि लाग्दैन। किनभनेदेखि यो एउटा इतिहासको माग थियो। त्यो इतिहासको माग सायद हामीले जनताको निगरानीमा, नेतृत्वमा, खबरदारीमा हामीले पुरा गऱ्यौँ र अब यसको रक्षा गर्नु छ। त्यसकारण आज हामीलाई लाग्ने आरोपहरू जस्ता सुकी ती आरोपहरू हुन्, हो कहिलेकाहीँ त मन दुख्दैन, आक्रोशित हुन्छ कि हामीसँग विभिन्न यहाँका ठुला दल भन्ने र तिनका नेताहरू हरेक कार्यक्रममा बसेर भन्ने गर्छन् कि ओहो कमरेडहरू, तपाईहरूले महान युद्ध गर्नुभयो, तपाईहरूले गणतन्त्र ल्याउनुभयो, सदनमा, बाहिर, क्याबिनेटमा, सबैतिर ती नेताहरू सबै हामीलाई फुर्क्याउने, त्यसपछि बाहिर गएर 17,000 17,000, के 17,000? अहिले तपाईँले देख्नु भएको छ, अहिले कसले मारिरहेछ चाहिँ लाखौँ लाख मान्छेहरू। अहिले युक्रेन युद्धहरू कसरी भइरहेछन्? विकासले हुन्छ, हुँदो रहेछ। विकास त थियो नि त्यहाँ, उच्च कोटिको विकास थियो नि, हामीभन्दा 300 वर्ष अगाडि छन्, तर लडिरहेका छन्। किन? मान्छे हो, मान्छे लड्छ। त्यसकारण यी भन्नेहरूलाई कठबाँसको लाठीले बनाएर चाहिँ धरनासो फुस्किने गरी दिउँ जस्तो त लाग्छ। तर अध्यक्ष कमरेडले कहिलेकाहीँ भन्नुहुन्छ नआत्तियो, गरिरहेछौँ गर्दैछौँ भन्ने हुनाले सहेको। त्यसकारण चाहिँ अझै पनि 60 काटियो र लाग्छ के भने अझै आदेश हुन्छ भने एकपटक अझै मोर्चामा जान कुनै हिचकिचा छैन, हिजो पनि लडेको। त्यसकारण मुख्य कुरा विचार हो, त्यो विचारले आज नेतृत्व गरिरहनु भएको छ, त्यसलाई हामीले साथ दिएका छौँ र अन्तिमसम्म दिन्छौँ। अरू विकल्प छैन। विकल्प खोज्नु भएको धेरै कमरेडहरूले, ती सबै विकल्पहरू अहिले नेपाली राजनीतिमा मलाई लाग्छ त्यसले काम गरेन। उहाँहरूको प्रयोग गर्नुहोस्, सम्मानै छ, तर अहिले पनि फेरि अध्यक्ष कमरेडले जे चाहिँ तपाईँको नेतृत्व गर्ने अहिलेको नयाँ एउटा तरिका अनुसार अगाडि बढ्नु भएको छ, त्यसलाई साथ दिन जरुरी छ। र अर्को हामीले बिर्सनै नहुने कुरा, हामीले समायोजन संसारको युनिक सुरुका दिनदेखि अन्तिम दिन जहाँ ब्यारेकहरूमा आगो बलिरहेको थियो, हाम्रा असन्तुष्ट कमरेडहरू आगो बाल्न गाडी जलाउनुमा लागिरहनु भएको थियो, त्यति बेला अध्यक्ष कमरेडले हिम्मत नहारिकन हामी समायोजनमा जानुपर्छ भनेर जुन समायोजनको नेतृत्व गर्नुभयो र संसारकै युनिक एउटा समायोजन भयो। आज हाम्रा सबै साथीहरू जति जानुभएको थियो सबै आज सबै अवकाश प्राप्त हुनुहुन्छ, कोही गरिरहनु भएको छ, शान्ति सेनामा पटक पटक गइरहनु भएको छ, राम्रो भएको छ, त्यो कुनै नराम्रो भएको छैन। तर जसले बादल भन्ने मान्छेले, मलाई सम्मानै छ उहाँप्रति पनि, जहाँ गए पनि, अब हामी क्रान्ति गर्छौँ, जनमुक्ति सेना विद्रोह गर भनेर वक्तव्य दिने उहाँ हो, तर उहाँ एमालेमा हुनुहुन्छ। त्यही हो सत्य, सत्य त्यही हो, हामी बोलौँ त। त्यसकारण मलाई के लाग्छ भने मुख्य कुरा विचार हो, त्यो विचारको नेतृत्व अध्यक्षले गर्नुभएको छ। त्यसमा हामी फेरि नयाँ तरिकाले नेपाली कम्युनिस्ट आन्दोलन र माओवादी पार्टी नयाँ तरिकाले अगाडि बढ्दैछ, त्यसको नेतृत्व अध्यक्षले गर्नुहुन्छ। हामी साथ छौँ। धन्यवाद, अभिवादन।
धन्यवाद।
मनभित्र छचल्किएर आए र ती एकचोटि ताजा स्मरण भए। धेरै कथाहरू लेख्न बाँकी छन्, धेरै सत्यहरू उजागर गर्न बाँकी छन्। हामी कसरी यो प्रक्रियामा अगाडि बढ्यौँ? अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा प्रचण्ड कमरेडले नेतृत्व जनयुद्धको घोषणा गरिसकेपछि, पार्टीले त्यो निर्णय गरिसकेपछि जुन एउटा महान ऐतिहासिक प्रक्रियामा हामी सामेल भयौँ, त्यहाँ मुक्ति कि मृत्युको मात्र एउटा सङ्कल्प हामीले बोकेका थियौँ र त्यही सङ्कल्प, त्यही प्रेरणाले हामी अगाडि बढेका थियौँ। सायद अध्यक्ष प्रचण्डको नेतृत्व नभएको भए जनयुद्ध हुने थिएन। त्यो श्रेय, सम्पूर्ण श्रेय म अध्यक्ष कमरेड प्रचण्डलाई दिन चाहन्छु। यो गणतन्त्र स्थापना गर्ने क्रमसम्म उहाँले खेल्नुभएको भूमिकाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कमरेडहरू, त्यस क्रममा मैले धेरै कुरा नभनिकन एक दुईटा संस्मरण भन्न चाहन्छु। जनयुद्धको एउटा प्रक्रियामा हामी प्रतिरोध गर्दै जाने क्रममा सचेत प्रयत्नबाट जनमुक्ति सेनाको गठन गरेका थियौँ। त्यो सचेत प्रयत्न थियो र एउटा सचेत पहल कदमी पनि, नेतृत्वको पहल कदमी पनि थियो र हामीले जनताको रक्षा र सामन्तवादको अन्तका लागि गरेको विद्रोहलाई एउटा निष्कर्षमा पुर्याउने महान लक्ष्य हामीले राखेका थियौँ, महान उद्देश्य हामीले राखेका थियौँ। त्यही उद्देश्यमा केन्द्रित भएर हामी अगाडि बढेका हौँ। हामी न हतियार सम्पन्न थियौँ, न हामी तालिमले योग्य थियौँ। हामी केवल खाली हात जनयुद्धमा विद्रोहको झन्डा उठाएका थियौँ र जनताले युद्धले नै हामीलाई युद्ध सिकायो र हामीलाई लडाइँ सिकायो र त्यही पछ्याउँदै सिक्दै हामी अगाडि बढेका छौँ। र यो क्रममा मैले यति बेला जति बेला पश्चिम नेपालमा जनयुद्धले गुणात्मक एउटा अभियान प्रारम्भ गर्नु पर्थ्यो, त्यो प्रारम्भ हुन्छ कि हुँदैन भन्ने नेतृत्व चिन्ता गरिरहेकै बेलामा हामीले गरेको झिम्पे कारबाहीलाई म स्मरण गर्न चाहन्छु र त्यसलाई अझ विस्तार गर्दै झेलनेटा कारबाहीसम्म आइपुग्दा नेतृत्वले त्यसलाई नयाँ ढङ्गले संश्लेषण गर्नुपर्ने परिस्थिति पैदा भएको र चिराघाट हुँदै हामी लासम्म पुग्दा एउटा नयाँ उचाइमा उठेका थियौँ। दोस्रो कुरा, किलोसेरा टूको बेलामा मनोबल गिरेर एकातिर समस्या भइरहेको बेला हामी रामपुर कारवाहीबाट एउटा नयाँ जाँगर उत्साह बोक्दै फेरि हामी घरती गाउँ र तकसम्म गएका हामी यो सहयोद्धाहरू पासाङजी लगायत हामी सबै यहीँ छौँ र त्यो एउटा अभियानलाई म स्मरण गर्न चाहन्छु। र त्यसभित्र कथाहरू छन्, त्यसभित्र व्यथाहरू छन्, त्यसभित्र धेरै कुराहरू छन्। ती कुनै बेला समय मिल्यो छ भने मैले यो राजनीतिबाट रिटायर भइसकेपछि लेख्ने विचार गरेको छु। आजै लेख्दा कसैको मन दुख्न सक्छ, कसैलाई चित्त नबुझ्न सक्छ, त्यति बेला लेख्ने विचार गरेको छु। र त्यसपछिको अर्को अभियानको कुरा म गर्न चाहन्छु कि हामी खारामा हामी पुग्यौँ र खाराको दोस्रो खारामा 19 घन्टाको मोर्चाको कमान मैले त्यहाँ गरिरहँदा 19औँ घन्टामा 3:30 बजे फिर्ता भएको तितो अनुभूति पनि मलाई छ, यहाँ आज त्यो पनि छ। र यस्ता धेरै परिघटनाहरू छन्, कथाहरू छन्। ती कथाहरूलाई कुनै बेला यो हामी पस्किनु छ, हामीले यहाँ दिनु छ। र मैले गण्डक अभियानमा चारवटा डिभिजनहरूको नेतृत्व गर्ने अवसर प्राप्त गरेको थियो। अध्यक्ष कमरेड प्रचण्डले त्यो विश्वास गर्नुभएको थियो र त्योभन्दा पिली कारबाहीसम्म जाँदा, खारापछि पिली कारबाहीसम्म जाँदा त्यसले तत्कालीन राजतन्त्रलाई, त्यति बेलाको सामन्ती व्यवस्थालाई नै ठुलो एउटा भूकम्प ल्याइदिएको र त्यसले माओवादीको यो लडाइँलाई थेक्न नसक्ने अवस्थामा पुगेको कुराको पनि म स्मरण गर्न चाहन्छु। त्यो भित्रका आदेशहरू, त्यो भित्रका लडाइँका मोर्चामा पीडा बोक्दै मोर्चामा गएका कथाहरू पनि छन् मसित, त्यो पनि म अहिले व्याख्या गर्न चाहँदैन। र गण्डक मोर्चामा भिडिरहँदा, लडिरहँदा ज्ञानेन्द्र शाहीले पोखराबाट कमान गरिरहेको बेलामा मैले पाल्पाबाट कमान गरिरहेको थिएँ र एउटा आम्ने सामनेको अवस्था थियो, चारवटा डिभिजनहरू थियो। त्यो चारवटा डिभिजनहरूलाई हवाई र स्थल मोर्चाहरूबाट घेराबन्दी गरिरहँदा सकेटहरू नपाउँदा पनि त्यसलाई व्यवस्थापकीय जिम्मेवारी समेत लिएर त्यो मोर्चाबाट अगाडि बढेको कथा र व्यथा पनि मसित छ। र मलाई के गर्व छ भने 4 डिभिजनको कमान गरिरहँदा कुनै पनि सदस्यले मलाई लडेन, यो लडेन भनेर आरोप लगाएको छैन। म हरेक एसल्टमा सँगसँगै गएको थिएँ। म सबै सदस्यहरूप्रति गर्व गर्न चाहन्छु, कमान्डरहरूप्रति गर्व गर्न चाहन्छु, ती सबैलाई धन्यवाद दिन चाहन्छु। आज यो अवसरमा म उहाँहरूको साहसमा, उहाँहरूको तागतमा मैले होस्टेमा हैँस्य गरेर त्यसको कमान गर्ने अवसर पाएको थिएँ। कर्णाली के अरे नारायणीको तिरमै पुगेर नारायणी तर्ने योजना बनाउँदै गर्दा परिस्थितिमा आएको उथल पुथल, परिस्थितिमा आएको नयाँ कुरा र नेतृत्वमा आएको नयाँ निर्णयका कारणले नयाँ ढङ्गले अगाडि जानु पर्यो र कतिपय अवस्थामा चेन अफ कमान्ड तोडिएर तल तल पुगेका आदेशहरूलाई पनि मैले समेट्दै अराजकतामा जान नदिएर त्यसलाई कमानमा राखेर त्यसलाई जनआन्दोलनको रूप दिएर जनमुक्ति सेनाको जुलुस निकाल्दै फेरि नेतृत्वको आदेशलाई पालना गर्दै सही ठाउँमा लगेर पुर्याएको कुरा पनि म स्मरण गराउन चाहन्छु। र न जनताले र जनमुक्ति सेनाले लडाइँको एउटा मोर्चाबाट गरेको त्यो महत्त्वपूर्ण अभियानको म स्मरण गर्न चाहन्छु। फेरि पनि सिक्लेसमा जाँदा मैले के भोगेँ, बिपी नगरमा जाँदा मैले के सुने, देशैभरि तपाईँहरूले के सुन्नुभयो, ती कथाहरू पनि लेख्न बाँकी छ। इतिहास सत्य छ, इतिहास साँची रहनेछ, भविष्यले पुष्टि गर्नेछ। यो क्रान्तिको एउटा चरण पार गरेका हौँ हामीले, त्यो सामन्तवादलाई अन्त गरेर चरण पार गरेका हौँ। हिजो हामीले भनेका थियौँ कि सङ्गठनको रूप सेना, सङ्घर्षको रूप युद्ध भनेका थियौँ। आजको परिस्थिति बदलिएको छ। बदलिएको परिस्थितिमा आज युद्धको रूप, सङ्घर्षको रूप सुशासन र समृद्धि हो र आज सङ्गठनको रूप आम जनता र जनवादी एउटा अभ्यास हो। त्यसकारण त्यो तरिकाले जानु पर्दछ। आज नयाँ ढङ्गले पार्टीलाई पुनर्गठन गर्न जरुरी छ। हामीले हाम्रो पार्टीलाई नयाँ ढङ्गले विधि पद्धति सम्मत ढङ्गले अगाडि बढाउन सकेनौँ भने इतिहासका यी बलिदानीपूर्ण, इतिहासका यी महान अभियानहरूलाई हामी रक्षा गर्न सक्ने छैनौँ। म सबैमा आग्रह गर्न चाहन्छु, हामी अब एउटा विधि पद्धति र आम पार्टी सदस्यलाई पार्टीका सार्वभौम एउटा शक्तिको रूपमा महसुस गरेर अगाडि जानुपर्ने एउटा आवश्यकता छ। त्यसकारणले धेरै कथाहरू छन्, धेरै व्यथाहरू छन्, धेरै आरोपहरू छन्, धेरै धेरै खालका हमलाहरू छन्, आक्रमणहरू छन्। ती सबैलाई हिजो युद्ध मोर्चामा परास्त गर्दै अगाडि बढेको कारणले आज पनि झुट्टा आरोपहरू आज माओवादीलाई, माओवादीका नेताहरूलाई, हामीलाई, मलाई अथवा आफैभित्र पनि लाग्ने लगाउने हुन सक्छन्। ती सबैलाई प्रतिवाद गर्ने, ती सबैलाई परास्त गर्ने हिम्मत आज पनि छ। त्यो साथ सहयोग यहाँबाट हुनेछ भन्ने कुरा पनि म यहाँसम्म राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद।